अहिलेसम्म कतिपय त अब केन्द्रीय लेभलमा पुग्ने व्यक्ति या साथी, पत्रकार साथी या पदाधिकारीहरू सञ्चार मिडियामा नहुनु पनि सक्नुहुन्छ, होइन, पार्टीगत रूपमा पनि उहाँहरू आउनुभएको हुनसक्छ। तर मेरो मान्यता त के थियो भन्दाखेरि कमसेकम साना लगानीका स्वरोजगारमूलक पत्र पत्रिकाहरूलाई संरक्षण, सम्वर्धन र विकास गर्ने खालको एउटा नीति र एजेन्डा ल्याएर चाहिँ उहाँहरू चुनावमा लाग्नुपर्ने हो, तर उहाँहरू लाग्नु भएन, होइन। र मलाई लाग्छ लाग्नुहुन्न पनि।
खास गरी अब पत्रकारिता, मिडिया, सिङ्गो मिडिया क्षेत्र नै एउटा समस्याको अवस्थामा छ। पत्रकारका चाहिँ तमाम चुनौतीहरू छन्, समस्याहरू छन्, रोजगारीका कुराहरू छन्, हैन? त्यसलाई सम्बोधन गर्न सक्ने खालको चाहिँ नेतृत्व आउनुपर्छ भन्ने हाम्रो बुझाइ छ।
म एउटा महिला पत्रकार पनि भएको नाताले हैन, सञ्चार क्षेत्रमा चाहिँ अहिले एक महिलाहरूलाई हेर्ने दृष्टिकोणमा अलिक खराब छ। जस्तै महिलाहरूले जुनसुकै पदमा उम्मेदवारी दिए पनि हैन, उम्मेदवारी दियोस् या समाचार लेखोस्, लेख्ने प्रकाशन प्रसारण जे गरोस् त्यसमा पनि महिला मैत्री चाहिँ हुनुपर्छ र महिलाहरूलाई चाहिँ उचित स्थान दिने खालको महिला मैत्री अवधारणा भएको हैन, महिलावादी सोच भएको चाहिँ नेतृत्व आओस् भन्न चाहन्छु।
एउटा महासङ्घले चाहिँ यस्तो नेतृत्व पाओस् कि जसले एउटा चाहिँ नि तपाईँको निर्वाचन पनि समयमा गर्न नसक्ने, तपाईँको महाधिवेशन समयमा गर्न नसक्ने, पत्रकारहरूको भावना बुझ्न नसक्ने, उनीहरूका समस्या बुझ्न नसक्ने, श्रमजीवीका हक हितहरूको बारेमा चाहिँ नि बोल्न नसक्ने, त्यसको बारेमा चाहिँ नि तपाईँको सङ्घर्ष गर्न नसक्ने, त्यस्तो नेतृत्वले चाहिँ तपाईँको महासङ्घको चाहिँ नि अस्तित्वमै प्रश्न चिन्ह खडा गर्छ। त्यसै कारणले अब आउने नेतृत्वले चाहिँ नि हिजो जे भए अग्रजहरूले गरेका राम्रा कामहरूलाई निरन्तरता दिने, तपाईँको नयाँ नयाँ तपाईँको चाहिँ अहिलेको चाहिँ प्रविधि अनुसार, अहिलेको चाहिँ सञ्चारको चाहिँ विस्तार विकास अनुसार त्यो चाहिँ नि भूमिका खेल्न सक्ने, त्यसलाई नेतृत्व गर्न सक्ने त्यो अपेक्षा छ।
केही पनि हुँदैन क्या बाबु। यो भन्ने यो हामीलाई झुक्क्याउने कुरो मात्रै हो। अब हामी झुक्किरहन्छौँ फेरि।